हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुन्ना लासो फ्याफुल्ला टासी डेले झोरले सेवारो छ्याजालो हजुरहरू सम्पूर्णमा साई संसारको एकै मुस्कामा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा मैले चाहिँ एउटा भ्लग लिएर उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि भिडियो के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र म चाहिँ अहिले ड्युटीतिर लाग्दैछु साथीहरू। ल यहाँनिर मैले बाटो क्रस गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर बाटो पनि क्रस गरिसकेको छु। र म चाहिँ अब ड्युटीतिर लाग्दैछु। यता चाहिँ बाटोमा फुल फुलिरहेको छ। अब चाहिँ यिनीहरू सबै फुल फुल्ने बेला हुनु लाग्यो है, फुल फुल्ने सिजन आयो। अनि यिनीहरू सबै यो फुलेपछि चाहिँ यो अझै क्या सुन्दर देखिन्छ क्या यो रुखहरू चाहिँ सबै। अहिले चाहिँ बिहानको समयमा घाम लागेको छैन, दिन पुरै धुमिरहेको छ। यता पनि पानी पर्ला जस्तो गरिरहेको छ। हिजो बिहान चाहिँ पुरै पानी परिरहेको, अरे घाम लागिरहेको थियो हिजो बिहान चाहिँ। अनि फेरि फर्किँदाखेरि चाहिँ नि पुरै काम सकेर बाहिर निस्किएको, बाहिर निस्किँदा चाहिँ पुरै पानी परिरहेको थियो। अनि त्यहाँदेखि चाहिँ पानीमा हल्का भिज्दै भिज्दै रुम फर्किनु पर्यो नि हिजो बेलुका त। तर फेरि त्यति धेरै लामो नजिकै पर्छ अब काम गर्नेदेखि रुम चाहिँ, त्यही भएर पानीमा हल्का भिज्दै भिज्दै फर्किदिएको। यहाँनिर आइपुगेपछि चाहिँ नि कस्तो दामी, कस्तो खुल्ला हुन्छ नि त यहाँनिर आएपछि। ल म चाहिँ यहाँबाट बाटो क्रस गर्दैछु है। ल म चाहिँ बाटो क्रस गरेर पनि पारीबाट ल म चाहिँ बाटो क्रस गरेर वारी आइसकेको छु काम गर्ने महलको ठ्याक्कै। यहाँनिर चाहिँ फुल कस्तो दामी गरेर रोपेर महललाई अलिकति आकर्षित बनाएको छ क्या, यसले चाहिँ आकर्षक देखिन्छ नि त। ल म चाहिँ महलभित्र पसिसकेको छु। अहिले चाहिँ बिहानीको समय भएकोले गर्दाखेरि मान्छेहरू खासै हुँदैन अहिले चाहिँ। ल यहाँनिर चाहिँ पुरै बन्द रहेछ यो लिफ्ट चाहिँ। ल म चाहिँ हिँड्नु पर्ने हुन्छ यहाँ। ल बिहानै छ नि यस्तो यो लामो त होइन, यति यो 15-20 स्टेप हिँड्नुलाई पनि कस्तो गाह्रो हुन्छ क्या उकालो चाहिँ।
ल म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु। अनि भरे भिडियो चाहिँ अब म भित्रतिर अब यसो मिल्दाखेरि यसो काम गरेको यसो भिडियोहरू बनाउँछु है, भित्रै पुगेर। ल मैले चाहिँ यो माल भरेर रेडी भयो। अब यसलाई म पर फ्रिजमा राख्नुपर्ने हुन्छ यसलाई। अब यसलाई म यहाँनिर यता हाम्रो यता कुनाभित्र छ है डिप फ्रिज चाहिँ। अनि यसलाई चाहिँ डिप फ्रिज बनाएर डिप फ्रिजमा राख्नुपर्ने हुन्छ यसलाई चाहिँ। अनि यो चाहिँ पुरै उ छ नि त यहाँनिर, यो चाहिँ अहिले गिल्लो गिल्लो छ, यसलाई अब साह्रो बनाउनुको लागि यहाँभित्र राख्ने हो। र यहाँनिर चाहिँ धेरै सामानहरू छ। यो चाहिँ हाम्रो डिप फ्रिज हो। सर यहाँनिर माल राख्दैछु, पहिले भरेको।
ए भरिसक्नु भएको?
अँ ए अँ हिजो आज त यस्तो कामै यस्तो यस्तो गर्नु थालेको छु। हजुर पोखिँदैन यो, यतिकै राखेको, यो टाइट बनाउनु लागि भरे अनि युज गर्नुभयो नि त छिटो। यता चाहिँ म्यानेजरले पकाएको है। ल अब म चाहिँ फेरि यहाँनिर काम गर्नुपर्ने छ। हाम्रो चाहिँ यहाँभित्र हुन्छ है मालहरू सबै। यो चाहिँ ब्रोकाउली हो, ब्रोकाउली मैले झिकिसकेँ। अनि यो आसपारागस भयो, त्यो पनि काट्नुपर्ने छ।
अब यहाँनिर फेरि ब्रोकाउली काट्छु है साथीहरू, ब्रोकाउलीदेखि सुरु गर्छु काट्नु। ब्रोकाउलीलाई चाहिँ यसरी काट्नु टक्क। यो भरे टक्क काटेर स्ट्यान्डमा बनाएर राख्ने, भरे अर्डर आउँछ झिक्ने दिने। तर ठुलो बोल्नु मिल्दैन यहाँनिर, अनि आवाज चाहिँ सुनिँदैन होला है। भित्र एसी बजिराखेको छ। ल मैले चाहिँ फाइनली यो ब्रोकाउली पनि काटिसकेँ। अब यसलाई चाहिँ मैले जोखेर प्याक गर्नुपर्ने हुन्छ। अनि यसलाई प्याकेट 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 बनाएर राख्ने हो मैले। अनि भरे अर्डर आएपछि झिक्दै दिँदै झिक्दै दिँदै मैले दिने हो, अनि सेफहरूले पकाउने हो। मैले चाहिँ यहाँनिर जोख्नुको लागि किलो पनि रेडी बनाइसकेको छु।
मैले चाहिँ ब्रोकाउलीको काम पनि सकिसकेँ। ब्रोकाउली काटेर प्याक बनाएर यहाँ प्लास्टिकमा पनि ल्याइसकेँ। यसलाई म फेरि फ्रिजमै राख्ने हो। फोहोर भरिसक्यो, फाल्न जानुपर्ने छ। ल। फेरि यहाँनिर अब यहाँनिर चाहिँ आस्पारागस छ है साथीहरू, यसलाई पनि फेरि काट्नुपर्ने छ जोखेर।
मैले चाहिँ ब्रोकाउलीको काम पनि सकिसकेँ। ब्रोकाउली काटेर प्याक बनाएर यहाँ प्लास्टिकमा पनि ल्याइसकेँ। यसलाई म फेरि फ्रिजमै राख्ने हो। फोहोर भरिसक्यो, फाल्न जानुपर्ने छ। ल फेरि यहाँनिर अब यहाँनिर चाहिँ आस्पारागस छ है साथीहरू, यसलाई पनि फेरि काट्नुपर्ने छ जोखेर। ल गाइजहरू, यो चाहिँ आस्पारागस है। अनि हामी चाहिँ यो आस्पारागस हाम्रो होटलमा चाहिँ युज गर्छ। अनि हामी चाहिँ यो होटलमा युज गर्ने भएकोले गर्दाखेरि यसलाई पनि म काटेर फेरि प्याक बनाउँछु। यहाँनिर प्याक बनाउनु पर्ने हुन्छ। र यहाँनिर अगाडि छँदैछ जोख्नुको लागि, यहाँनिर जोख्ने कुरो। मैले चाहिँ जोखेर पनि ठ्याक्क ठ्याक्क बनाइ छुट्याइसकेको छु। अब यहाँ काट्नुपर्ने हुन्छ है, म चाहिँ काट्छु है यहाँनिर। ठ्याक्कै यसलाई काट्ने जस्तो गरी चारवटा मोटो मोटोलाई फेरि बिच बिचमा दिने हो।
पर्ने हुन्छ माल।